Evening everyone, good evening. सबैजना जोइन गर्नुहोस्। अनि हामी चाहिँ कन्टिन्युटी पढ्दै थियौँ है। कन्टिन्युटीमा मैले तपाईँहरूलाई अझै एउटा क्वेसन गराउँछु र त्यसपछि हामी डेरिभेटिभको फर्स्ट प्रिन्सिपलतिर इन्टर गरौँला। हामीले हिजो लास्ट क्लासमा जाँदा जाँदै एउटा यो क्वेसन गरेका थियौँ। यसको x equal to 3/2 भन्ने पोइन्टमा यो फङ्सन कन्टिन्युस छ कि छैन भनेर हामीले चेक गरेका थियौँ र यसमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट अनइक्वल आएको थियो, त्यही भएर यो कन्टिन्युस छैन भनेर हामीले डिस्कसन गरेका थियौँ है। ओके, यस्तै खाले एउटा नेक्स्ट क्वेसन लेख्नु होला सबैले। क्वेसन लेख्नुहोस्। Be ready with your copy and pen. Given fx is equal to 2 minus x square for x less than 2, 3 for x equal to 2, x minus 4 for x greater than 2. Test the continuity. Test the continuity of the function. The continuity of the function at x equal to 2. ल, x equal to 2 भन्ने पोइन्टमा हामीले कन्टिन्युटी टेस्ट गर्न गइरहेको छौँ है। सो यो पनि 2069 मा सोधेको क्वेसन हो, ओल्ड is गोल्डमा छ यो क्वेसन, हेर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन म्युट राख्नुहोस् प्लिज, म्युट राख्नुहोस् र आफ्नो नामलाई सही नाम लेख्नुहोस् है, नत्र रिमुभ भएर थाहै पाउनुहुन्न है त। ल, आफ्नो नामलाई सही राख्नुहोस्। ओके, सो हामीले यसमा के गर्ने भन्दा पहिला हामीले लेफ्ट ह्यान्ड लिमिट निकाल्ने है। Okay, so left hand limit that will be equal to limit of x tends to, यो x equal to 2 मा लिनु छ भने x tends to 2 minus fx गर्नु पर्यो है। So that will be equal to limit of x tends to 2 minus, अब कुन फङ्सन लिने त, यहाँ तिनवटा छ है। अब यहाँ हामीले हिजो पढेका थियौँ यस्तो x tends to 2 minus left hand लिमिटको notation हो भने x less than 2 हेर्न पर्यो कि x less than 2 कहाँ छ भन्दा यहाँ छ, x less than 2 भनेपछि हामीले यो फङ्सन लिन पर्यो 2 माइनस x square है, डोमेन अनुसारको फङ्सन लिन पर्छ। ओके, ल अब यसमा हामीले पुट गरौँ 2 minus 2 square, 2 minus 2 square गर्दाखेरि यो कति हुन्छ 2 minus 4, 2 minus 4 भनेको minus 2, left hand limit minus 2 आउँछ। अब तपाईँहरूले निकाल्नुहोस् right hand limit, right hand limit same प्रोसेसले। So that will be limit x tends to 2 plus fx. Okay, यसको नोटेसन यो भयो। सो यो कति हुन्छ भन्दा limit x tends to 2 plus, अनि अब यहाँ यक्स ग्रेटर देन 2 हो नि त, यसको meaning x greater than 2 चाहिँ यहाँ छ है, थर्ड फङ्सनमा छ भने हामीले थर्ड फङ्सन लिन पर्यो। यहाँ के लिन पर्यो x minus 4, so that will be 2 minus 4, 2 minus 4 भनेको माइनस 2 भनेपछि लेफ्ट ह्यान्ड लिमिट पनि माइनस 2 आयो, राइट ह्यान्ड लिमिट पनि माइनस 2 आयो। यतिले हुँदैन, हामीले यहाँ फङ्सनल भ्यालु पनि निकालौँ। जस्तै F2 कति हुन्छ, x equal to 2 भन्ने पोइन्टमा फङ्सन त हामीले 3 मात्रै दिइरहेछ, सो f2 equal to 3 आयो भनेपछि यो त अनइक्वल आयो नि, लेफ्ट ह्यान्ड लिमिट माइनस 2 आयो, राइट ह्यान्ड लिमिट माइनस 2 आयो, तर फङ्सनल भ्यालु चाहिँ 3 आयो, फङ्सनल भ्यालु 3 आयो भनेपछि यो चाहिँ के भयो, यो डिसकन्टिन्युअस भयो।
एलएचएल
सो we can ल left hand limit equal to, mute गर्नु होला please, right hand limit is not equal to f2 है, F2 सँग इक्वल भएन।
exist गर्दैन,
So we can say therefore fx is Discontinuous, fx is discontinuous at x equal to 2। तिनटै भ्यालु इक्वल आउनु पर्यो कि। ल यसरी हामीले कन्टिन्युटी पनि हामीले टेस्ट गर्न सकिन्छ। ल अब कन्टिन्युटी पछि अलिकति इम्पोर्टेन्ट खाले कुराहरू यिनै यिनै हुन् है। अब मैले तपाईँहरूलाई, हामीसँग दिन कम छ, इक्जाम पनि अलमोस्ट आइसकेको छ, सो मैले तपाईँहरूलाई अब फर्स्ट प्रिन्सिपलको क्वेसन्स गराउँछु, डेरिभेटिभको फर्स्ट प्रिन्सिपल वाला क्वेसन। त्यो सबैजना रेडी हुनु होला। Okay, so we are entering in first principle. ल निकै नै राम्रो प्रेजेन्टेसन छ स्टुडेन्ट्सहरूको, धेरै राम्रो सङ्ख्यामा जोइन हुनु भएको छ। Okay, so we are entering in derivative. So derivative भनेको रेट चेन्ज हो हैन, अथवा चाहिँ यसको जियोमेट्रिकल मिनिङ हेरियो भने स्लोप अफ ट्यान्जेन्ट हो। र यसको हामीले चाहिँ डेफिनेसन हेरियो भने तपाईहरुले बेसिकल्ली पढेको definition dy by dx is equal to limit delta x tends to 0 delta y upon delta x। Basically तपाईहरुले पढेको डेफिनेसन चाहिँ यो होला है, dy by dx equal to limit delta x tends to 0 delta y upon delta x। Define derivative भन्यो भने तपाईहरु बेसिकल्ली पुवर स्टुडेन्ट्सहरूले यति लेखिदिनु भयो भने पनि टिचरले मार्क्स दिनुहुन्छ, जसमा डेल्टा y भनेको स्मल चेन्ज इन y हो, डेल्टा x भनेको स्मल चेन्ज इन x हो है। ल अब हामीले यही युज गरेर हामीले डिफ्रेन्ट फङ्सनहरूको अब डेरिभेटिभ निकाल्न गइरहेछौँ है। सो पहिलो क्वेसन लेख्नु होला, find from first principle, find from first principle, find from first principle the derivative of, find from first principle the derivative of, जस्तै मानौँ मैले पहिलो लिएँ, सपोज 2x square लिएँ, ल पहिलो फङ्सन लिएँ मैले 2x square, ल यसको हामीले डेरिभेटिभ निकाल्ने है, 2x square by first principle. Okay, so सबैले ध्यान दिएर हेर्नु होला कसरी गरिन्छ है। सो पहिला हामीले यसलाई के गरौँ, let y equals to 2x square, यो लेखिदिउँ y equal to 2x square। एकचोटि फर्स्ट प्रिन्सिपल राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्, एकचोटि बुझेपछि यो प्रोसेस सबै क्वेसनमा एप्लाई हुन्छ। तपाईँहरूले एकचोटि नै त्यो नबुझेर तपाईँहरूले हरेकचोटि दुःख पाइराख्नु भएको छ, त्यो एकचोटि बुझ्नु पर्यो है। ल वान सर्ट राम्रोसँग ध्यान दिनुहोस्। ओके, अब यसमा तपाईँहरूले के गर्नुहुन्छ भन्दा let delta x be small increment, let delta x be small increment in x and delta y be small increment in y, small increment in y। Okay, ल अब यो हो भने therefore 1 becomes, ल 1 मा लगेर हामीले स्मल इन्क्रिमेन्ट गरियो भने के हुन्छ भन्दा y plus delta y हैन, y मा डेल्टा y जोडौँ, that will be equal to 2, अनि x को ठाउँमा x plus delta x लेख्न पर्यो, होल स्क्वायर लेख्न पर्यो है। यहाँ धेरै विद्यार्थीले के गर्छन् थाहा छ, हेर्नुहोस् त, जस्तै y equal to 2x square छ भने तपाईँहरूले पनि के गर्नुहुन्छ, तपाईँहरूले यसलाई यसरी गर्नुहुन्छ, हेर्नुहोस् त, y plus delta y equal to 2x square plus delta x यसरी लेख्नुहुन्छ। यसरी लेख्यो भने हुँदैन। हामीले के गरेका छौँ भन्दा y मा स्मल इन्क्रिमेन्ट गरेका छौँ र x मा स्मल इन्क्रिमेन्ट गरेका छौँ। सो के लेख्न पर्यो, y plus delta y equal to 2x plus delta x, x को ठाउँमा x plus delta x, y को ठाउँमा y plus delta y, त्यसरी बुझ्नुहोस्। ल यो भयो हाम्रो equation number 2, it is our equation number 2। अब यो भयो भने अब हामीले यसलाई के गर्ने, सबट्र्याक्ट गर्ने है। So subtract 2 from 1, ल सबट्र्याक्ट 2 फ्रम 1। र यो सबट्र्याक्ट गर्दाखेरि के हुने भयो हेर्नुहोस् त, y plus delta y छ माइनस y हैन, यो माइनस यो गरे हो नि त, सो माइनस y गर्न पर्यो, that is equal to 2x plus delta x को square minus 2x square, माइनस यो माइनस यो गरे हो नि त, ठिक छ। अब यसलाई हामीले सिम्प्लिफाई गरौँ। सो माइनस why र प्लस why cancel भयो। बिस्तारै ध्यान दिनुहोस्, तर बुझेर ध्यान दिनुहोस्, नबुझेको ठाउँमा माइक अनम्युट गरेर इमिडिएटली सोध्नुहोस्। नसोध्नु भनेको मजाले बुझ्दै हुनुहुन्छ भनेर मैले बुझ्छु है। ल ओके, अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ। Let us see, यहाँ के बस्यो, delta y is equal to यो कति हुन्छ 2। अब यो a plus b whole square खोल्न पर्यो कि, सो यो के हुन्छ x square plus 2x delta x plus delta x square है, अनि minus 2x square, minus 2x square. यहाँ अझै कतिले के गर्छन् थाहा छ? यहाँ हेर्नुहोस् है, तपाईँहरू मध्येबाटै धेरैले यो गर्नुहुन्छ, 2x plus delta x square minus 2x square छ भने उसले यो गर्छ कि 2x square plus delta x square लेख्छ कि। यस्तो हुन्न नि त हैन। तपाईँले के बुझ्नु भन्दा a plus b whole square भनेको a square plus b square कदाचित होइन कि, यो गर्न पाइँदैन। विद्यार्थीले गर्ने कमन मिस्टेक, यस्तो गर्न पाइँदैन। मैले यस्ता तपाईँहरूको मिस्टेक्सहरूलाई मैले पहिचान गर्दैछु है, सो पे एटेन्सन। ओके, अब हामीले चाहिँ यसलाई a plus b whole square formula खोलेको। अब यो खोलेपछि के हुन्छ हेर्नुहोस् त, delta y equals to 2x square, यो 2 ले मल्टिप्लाई गरौँ, प्लस 2 2 जा 4x delta x plus 2 delta x square, 2 ले मल्टिप्लाई गरेको है, अनि minus 2x square, minus 2x square. अब यति गरेपछि minus 2x square plus 2x square cancel भयो हैन। ल अब यो क्यान्सल भएपछि के बच्यो हेर्नुहोस् त, रिमेनिङ के भयो, delta y equals to 4x delta x plus 2 delta x square, यति रिमेनिङ भयो है। अब यति रिमेनिङ भयो भने डेल्टा why equals to यहाँबाट डेल्टा एक्स कमन लिनुहोस् त, डेल्टा एक्स कमन लिउँ भने यहाँ के भयो 4x plus अनि यहाँ के भयो 2 डेल्टा एक्स भयो, ठिक छ। ओके, अब यो डेल्टा एक्सलाई हामीले यतापट्टि डिभाइड गरिदिउँ क्रस मल्टिप्लाई गरेर, delta y upon delta x equal to कति भयो 4x plus 2 delta x, ठिक छ। यति यहाँसम्म पुगियो, यो डेल्टा एक्स यता आयो। अब हामीले यहाँसम्म पुगियो कि, अब हामीलाई लिमिट चाहियो दुईतिर, सो दुईतिर लिमिट लिगाउँ न होइन। डेरिभेटिभ भनेको लिमिटिङ भ्यालु नै हो। So limit delta x tends to 0 delta y upon delta x is equal to limit delta x tends to 0 अनि 4x plus 2 delta x यो भयो हैन, यसरी राखिदिउँ। सो अब limit delta x tends to 0 delta y delta x, यो भनेको के हो, यो भनेको त dy by dx हो। This is dy by dx is equal to यहाँ लिमिट पुट गरिदिनुहोस् त ल, 4x plus 2 into delta x भनेको 0 हैन। सो फाइनल्ली के निकाल्नु भयो भन्दा dy by dx is equal to 4x आयो आन्सर, त्यही त हो। ल अब यसमा हाम्रो नयाँ प्रोसेस आउँदैन, आउने प्रोसेस यही नै हो। हामीले यसैलाई राम्रोसँग प्र्याक्टिस गरेर बस्नुपर्छ। ल लगत्तै म तपाईँहरूलाई अरू पनि थुप्रो क्वेसन्सहरू गराउँछु, फर्स्ट प्रिन्सिपलको अरू क्वेसन्सहरू हेरौँ। ल यसमा कसैलाई कहीँ केही डाउट छ भने सोधौँ। ओके, छैन भने अब एउटा क्वेसन तपाईँहरूले सबैले प्र्याक्टिस गर्नुहोस्। ल एक्चुली सबैले आफ्नो कलेजको नाम लेख्नुहोस् त ल, आफ्नो नाममा पछाडिपट्टि, लाइक कोही मणिमुकुन्द हुनुहुन्छ भने पछाडि एमएमसी लेख्नुहोस् हैन, तिलोत्तमा हुनुहुन्छ भने पछाडि टिटिसी लेख्नुहोस्, साई ग्लोबलले पछाडि साई लेख्नुहोस्, कोही काठमाडौँबाट हुनुहुन्छ भने काठमाडौँको कलेज कुनबाट, कोही भिएस निकेतन हुनुहुन्छ भने भिएस निकेतन लेख्नुहोस्। त्यो ह्यान्ड रेज नगर्नुहोस् है, आफ्नो कलेज पछाडि लेख्नुहोस् त, हेरौँ कुन कुन कलेजबाट स्टुडेन्ट जोइन हुनुभएको छ। ल नेक्स्ट क्वेसन सँगसँगै यो क्लास वर्क पनि गर्नुहोस् ल। Under root 1 plus x, ल by first principle root 1 plus x को डेरिभेटिभ निकाल्न पर्यो।
रुट 1 प्लस एक्सको डेरिभेटिभ निकाल्न पर्यो। ओके, म देखिरहेको छु है, मैले कसैको मन म भन्दिनँ तपाईँ फलानु कलेजबाट भनेर म यहाँ रिभिल गर्दिनँ है। Okay, thank you. हाम्रो केपी ओली बा पनि जोइन हुनुभएको रहेछ एकजना। Okay, thank you. KP Oli बाले नमस्ते भन्नुभयो। नमस्ते बा, नमस्ते। बाले के के गर्छु भन्नुभएको थियो होइन, रेल, पानी जहाज, हामी प्रतीक्षामा छौँ। Okay, same process, let y equal to under root 1 plus x। बा राम्रोसँग पढ्नुहोस् है, नत्र फेल भइहाल्ला नि। फर्स्ट प्रिन्सिपल हामीले पढ्दैछौँ डेरिभेटिभको, नबुझे सोध्नु होला। Y equal to square root 1 plus x है, ल यसलाई इक्वेसन नम्बर 1 मानिदिउँ है। ल त्यसपछि फेरि let delta x be small increment, let delta x be small increment in x। तपाईँले पढाएको निकै राम्रो लाग्यो सर, ल के विवाहले भन्नुभयो। ओके, मकसदले राधे राधे गुरुजी भन्नुभयो। राधे राधे बाबु, राधे राधे। ल बाले चाहिँ तारिफ गर्नुभयो है, धन्यवाद केपी ओली बा, राम्रोसँग पढ्नुहोस् है। त तपाईँले मेरो क्लास जोइन गरेपछि तपाईँलाई कसैले पनि 8 फेल भन्दैन कि, अबदेखि कमसेकम 11 पास भन्छ, 12मा पनि जोइन गर्नुभएछ भने 12 पास पनि भन्छ। Let delta x be small increment in x and delta y be small increment in y. Delta y be small increment in y. ल त्यसो भए यो के हुन्छ ल हेर्नुहोस् त, y plus delta y is equal to under root 1 plus अनि x को ठाउँमा x plus delta x लेख्ने हैन, x plus delta x, यसलाई इक्वेसन 2 मान्ने। Y को ठाउँमा y plus delta y, x को ठाउँमा x plus delta x। ल अब यसलाई सबट्र्याक्ट गर्नुहोस् है। ल subtracting 2 from 1, subtracting 2 from 1। ल यो गर्दाखेरि के आउँछ हेर्नुहोस् त, y plus delta y minus y is equal to अनि under root 1 plus x plus delta x minus root 1 plus x है, minus root 1 plus x, ठिक छ। अब बा हेर्नुहोस् है, यहाँ माइनस y र प्लस y काटियो, माइनस y र प्लस y काटियो नि होइन, सबट्र्याक्सन भयो भनेको के बा। ल डेल्टा y equals to KP Oli बा जोइन गर्नु भएको छ क्लासमा, यहाँ म्याडम 3 छक पर्नु भएको छ। ल अब यसलाई यो रुट आयो नि त होइन, मैले यस्तो रुटको लिमिट निकाल्नको लागि त मैले तपाईँहरूलाई सिकाएको छु नि त, कसरी लिमिट निकाल्ने गरेँ, यसलाई हामीले रेसनलाइज गर्ने हो नि त पहिला होइन। सो रेसनलाइज गरौँ, हेर्नुहोस् त, 1 plus x plus delta x minus root 1 plus x छैन। ओके, अब यसलाई हामीले के गर्ने, into root 1 plus x plus delta x plus root 1 plus x divided by अनि root 1 plus x plus delta x plus root 1 plus x। Rationalize गर्ने भनेको यही त हो, यहाँ माइनस छ भने प्लस प्लस लेखेर डिभाइड मल्टिप्लाई गर्ने। अब यो गरेपछि के हुन्छ बा हेर्नुहोस् त, delta y equals to a minus b a plus b को फर्ममा छ माथि होइन, प्रोडक्टको फर्ममा छ। सो यसलाई a square minus b square लेख्ने, 1 प्लस x plus delta x को square a square minus b square भनेको रुट 1 प्लस एक्सको स्क्वायर। अनि डिनोमिनेटरमा फेरि के हुन्छ ल हेर्नुहोस् त, root 1 plus x plus delta x plus root 1 plus x।
अब यहाँ स्क्वायर र स्क्वायर रुट काट्नुहोस् बा है, ल यो काट्नुहोस्। अब यो काटेपछि के हुँदै जान्छ हेरौँ है त। So that will give delta y equals to 1 plus x plus delta x। अनि यो के हुन्छ भन्दा -1 माइनस एक्स हुन्छ है, मैले सिधै लेखेँ -1 माइनस एक्स। ओके, आखिर minus of bracket 1 plus x हो, त्यो ब्राकेट पनि मैले ओपन गरेँ, -1 माइनस एक्स हुन्छ। ल divided by under root 1 plus x plus delta x अनि फेरि plus under root 1 plus x हुन्छ। ओके, ल अब यसो गर्दाखेरि यो -1 र प्लस 1 क्यान्सल भयो अनि प्लस एक्स र माइनस एक्स क्यान्सल भयो। अब यहाँ के बच्यो हेर्नुहोस् त ल, delta y equal to delta x divided by अनि root 1 plus x plus delta x plus root 1 plus x हुन्छ। ओके, अब यो डेल्टा एक्सलाई हामीले यता ल्याएर डिभाइड गरौँ है। So delta y upon delta x cross multiply गरेर अघि पनि यही गरेका थियौँ। यो गर्दाखेरि यहाँ के हुने भयो, 1 upon under root 1 plus x plus delta x plus under root 1 plus x हुन्छ है। ल अब delta y upon delta x आयो नि त। अब यो आयो भने हामीले के गर्नु पर्यो, अब लिमिट लिनु पर्यो दुईतिर है। So limit delta x tends to 0 लिने, delta y upon delta x that will be equal to limit delta x tends to 0 अनि 1 upon root 1 plus x plus delta x plus root 1 plus x। अब यो लेफ्ट साइडमा limit delta x tends to 0 delta y by delta x, यो भनेको त डेफिनेसनबाट डिवाई बाई डिएक्स हो। That will be equal to, ल यहाँ पुट गर्नुहोस् त ल, 1 upon under root 1 plus x plus 0 delta x को ठाउँमा 0 plus root 1 plus x। So कति हुन्छ त भन्दाखेरिमा हेर्नुहोस् है, dy by dx equals to it will be 1 upon root 1 plus x plus root 1 plus x। Okay, so finally therefore dy by dx चाहिँ कति हुने भयो त भन्दा 1 upon, हेर्नुहोस् त बा, root 1 plus x plus root 1 plus x, यो भनेको त 2 root 1 plus x भयो। Okay, so that is the required derivative. यसरी हामीले फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्न सकिन्छ। ल यो क्वेसन पनि इक्जाममा सोधेको क्वेसन हो, 2072 मा सोधेको छ है। ल यस्तै गरी हामी फर्स्ट प्रिन्सिपलको अर्को क्वेसनतिर जान्छौँ। यसमा कसैलाई कहीँ नबुझेको डाउट छ भने सोध्नु, त्यो चाहिँ नगर्नुहोस् है। ओके, राधे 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 दिलीप। ल भ्याउनु भयो सबैले? ओहो, बालेनजीले नि जोइन गर्नु भएको रहेछ त हो, खुसी लाग्यो नि त। Okay Pushpa, thank you. ए पुष्प कमल दाहाल, अरे बाप रे बाप, राम्रोसँग बुझेकोमा सरलाई धेरै धेरै धन्यवाद। मने प्रत्यक्ष रूपमा बुझ्दै हुनुहुन्छ, मने ल मने प्रत्यक्ष रूपमा। ल नेक्स्ट क्वेसन ट्राई गर्नुहोस् सबैजनाले। 1 upon under root x minus 1 1 upon root x minus 1। ओहो बालेनजी नमस्ते नमस्ते। ल राम्रोसँग गरौँ यो क्लास वर्क गरौँ। तपाईँ त अब इन्जिनियर मान्छे होइन, तपाईँ त बरु धेरै पढे लेखेको मान्छे हो। ल यहाँ सबैले गरौँ है, नत्र फेरि टुकुचातिर लानु होला नि फेरि बालेनजीले। ए केपी ओलीजी त्यस्तो बोल्ने होइन। ल यो क्लास वर्क गर्नुहोस् ल सबैजनाले, भयो म्यासेज नगर्नुहोस्, म म्यासेज अफ पनि गरिदिन्छु अब। कमन ट्राई गर्नुहोस् त कति आउँदो रहेछ निकाल्नुहोस् त। ल ल सबैले ट्राई गर्नुहोस्। र नेपालभरिका साथीहरूलाई यो हाम्रो ग्रुपमा जोइन गराउनुहोस् है। ल गर्नुहोस्। Let y equal to 1 upon root x minus 1, यसलाई इक्वेसन 1 मानौँ। अनि फेरि let delta x be small increment in x and delta y be corresponding अथवा स्मल इन्क्रिमेन्टै लेखौँ है, delta y be small increment in y, small increment in y भनेपछि यहाँबाट के आउँछ भन्दा y plus delta y equals to is equal to, अनि यहाँ के हुन्छ हेर्नुहोस् त, 1 upon under root x plus delta x minus 1 हुने भयो, x plus delta x minus 1। ल फेरि पनि यसलाई हामीले इक्वेसन 2 मानेर सबट्र्याक्ट गरिदिउँ। सबट्र्याक्ट 2 फ्रम 1 अथवा 1 from 2, subtract equation 1 from 2 है, 1 फ्रम 2 गर्न पर्यो। भनेपछि हामीले पहिला फ्रम 2 भने पहिला 2 लेख्न पर्यो नि त होइन। यता पनि हामीले सच्याउँदा हुन्छ है, सायद हामीले के लेखेको छौँ 2 फ्रम 1 होइन, यहाँ यसलाई हामीले 1 फ्रम 2 लेखौँ। सबट्र्याक्टिङ 1 फ्रम 2, 1लाई 2बाट सबट्र्याक्ट गर्ने। ओके, सो यो गर्दाखेरि के आउँछ ल हेर्नुहोस् त, y plus delta y minus y is equal to अनि 1 upon root x plus delta x minus 1 minus 1 upon root x minus 1। ठिक छ। ल अब यहाँ माइनस why र प्लस वाइलाई क्यान्सल गरौँ है। अब यो गरेपछि यहाँ भयो डेल्टा why. अब यतापट्टि हामीले सिम्प्लिफाई गर्दाखेरि पहिला हामीले एलसिएम लिन पर्यो। ल एलसिएम लिँदाखेरि के आउँछ हेर्नुहोस् त, x plus delta x minus 1 into अनि रुट एक्स माइनस 1, अनि यहाँ के हुन्छ हेर्नुहोस् त, रुट एक्स माइनस 1 अनि minus root x plus delta x minus 1। ठिक छ। ल यसमा अब हामीले के गर्ने त भन्दा अब यसलाई के गर्ने, यहाँ माथिको हेर्ने के, यो माथिको हेर्दाखेरि के छ भन्दा root x minus 1 minus root x plus delta minus 1। भनेपछि यसलाई हामीले के गर्नु पर्यो, अब रेसनलाइज गर्ने है। यसलाई हामीले रेसनलाइज गरौँ, यतापट्टि गरौँ ल, ल यतापट्टि गरौँ। Delta y is equal to root x minus 1 अनि minus root x plus delta x minus 1 अनि divided by root x plus delta x minus 1 into root x minus 1 अनि फेरि इन्टु। अब हेर्नुहोस् है, यहाँ थोरै लङ एक्सप्रेसन आउँछ, आत्तिने होइन। हामीले के गर्दैछौँ भन्ने कुरा हामीले थाहा पाइराख्ने, हामीले यसको न्युमिनेटरलाई रेसनलाइज गर्दैछौँ। सो यहाँ के छ भन्दा एक्स माइनस 1 प्लस, एकछिन म्यासेज नगर्नु मलाई डिस्टर्ब भयो। आन्सर नेगेटिभमा, यस नेगेटिभमा आउँछ है। ल आन्सर सोध्दै हुनुहुन्छ, मैले आन्सर गरिदिन्छु, मसँग यहाँ टाइम कम छ, एकछिन हो।
ठिक छ हो। पुष्प कमल दाहालजी, प्रचण्डजी, -1 by 2 x minus 1 power 3 by 2 correct, काठो हुनुभयो है, गुड। अनि यो के भयो अब हेर्नुहोस् त, root x plus delta x minus 1 upon अनि रुट एक्स माइनस 1 प्लस अनि root x plus delta x minus 1 है। ओके, अब यो गरिसकेपछि हेर्नु त के आउँछ, डेल्टा why equal to माथि के भयो हेर्नु, a minus b a plus b, so we can write root x minus 1 को स्क्वायर माइनस अनि root x plus delta x minus 1 को स्क्वायर माथि हैन, a minus b a plus b गरे हो। अनि तलपट्टि फेरि divided by root x plus delta x minus 1 into root x minus 1 अनि इन्टु ब्राकेट दिएर root x minus 1 plus अनि root x plus delta x minus 1 bracket close गरिदिउँ। ओके, अब यो गरेपछि तपाईँले स्टेप जम्प गर्न सक्नुहुन्छ भने गर्नुहोस् है। यहाँ square square root square square root cancel भयो, माथि के हुन्छ एक्स माइनस 1 अनि यो माइनसले भित्र मल्टिप्लाई गर्दा minus x minus delta x minus minus plus 1। Okay, अनि divided by root x plus delta x minus 1 into अनि रुट एक्स माइनस 1 अनि root x minus 1 plus अनि root x plus delta x minus 1 यो हुने भयो। अब यसमा plus x minus x cancel, minus 1 plus 1 cancel है। अब यहाँ डेल्टा एक्स बच्यो नि त हैन, मैले थोरै स्टेप जम्प गरेँ। डेल्टा एक्स बच्यो भने यो डेल्टा एक्सलाई हामीले यता लिएर आउँ, delta y upon delta x गरिदिउँ is equal to यहाँ कति भयो माइनस 1 भयो, minus 1 upon root x plus delta x minus 1 into root x minus 1 अनि फेरि bracket root x minus 1 plus root x plus delta x minus 1 यति हुन्छ। अब यसमा हामीले के गरौँ, दुईतिर लिमिट लिने हैन, limit delta x tends to 0 लिन पर्यो। Limit delta x tends to 0 delta y upon delta x is equal to limit अनि delta x tends to 0 minus 1 divided by root x plus delta x minus 1 into root x minus 1 into अनि लेख्न अल्छी मान्न भएन है, root x minus 1 plus root x plus delta x minus 1 ठिक छ, यो गर्नु पर्यो हैन। अब यसको लेफ्ट साइडमा हेर्नुहोस् त के आयो, डेफिनेसन आयो नि त, limit delta x tends to 0 delta by delta x, यो भनेको त डिवाई बाई डिएक्स हो। I'm back, sorry थोरै यहाँ नेट फ्लक्चुएट गर्यो। ल म आइसकेको छु। ल अब यहाँ हेर्नुहोस् त, यसको लेफ्ट पार्टमा के भयो, dy by dx equal to, ल अब यहाँ राइट साइडमा डेल्टा एक्सको ठाउँमा 0 राख्नुहोस् त, ल कति
हरियन से करे मस्त रहो।
बाउ चुपाइल रहा बाउ,
नहीं तो
माइनस 1 अपन ल root x plus 0 minus 1 in root x minus 1।
ना मिल गया सबको।
Screen share भएन र?
हाँ।
स्क्रिन सेयर भएन र बाबु? ए हो, नेटवर्क इस्यु भएको ठिक। ओके, अब यता न प्रदीपजी
तब तो
जाला।
ल अनि यहाँ के हुने भयो ल हेर्नुहोस् त, ब्राकेटभित्र रुट एक्स माइनस 1 अनि फेरि plus root x plus 0 minus 1 ठिक छ। ल यति भयो। अब यति हुन्छ भने अब के गर्ने ल हेर्नुहोस् त, मैले यसको यतापट्टिको लेखिसक्नु भयो होला, मैले थोरै मेटेँ है, नेटले थोरै फ्लक्चुएट गरेको थियो।
कहिलेकाहीँ यस्तो हुन्छ, यहाँ लाइन झ्याप्प गरेर झ्याप्पै आउँछ कि। ल यसको यतापट्टि गरौँ, टुङ्ग्याउनै लाग्छु, सकिन लाग्छ। ल क्वेसन अलि लङ क्वेसन्सहरू गर्न यहाँ अलिक गाह्रो हुन्छ कि, एउटै स्लाइडमा गरेर देखाउनु पर्छ होइन। So that will be equal to -1 divided by, ल हेर्नुहोस् त यो के भयो, root x minus one into root x minus one, अनि यहाँ के भयो root x minus one plus root x minus one होइन। So that will be equal to -1 upon ल root x minus one into root x minus one भनेको त एक्स माइनस वान हो, अनि यो के भयो भन्दा two root x minus one भयो। सो यहाँबाट हामीले के लेख्न पाइयो -1 है। सो -1 अपन टू, अनि यसलाई हामीले एक्स माइनस वानको power 1/2 plus one लेख्न पाइयो, किनकि यहाँ पावरमा वान छ अनि यहाँ पावरमा 1/2 छ, एक्स माइनस वान रुटमा छ भने एक्स माइनस वानको पावर 1/2 हो, अनि यहाँ पावर वान हो। सो यसलाई के लेख्न पाइयो -1 upon two x minus वानको power 3/2, that is the required derivative. ल हेर्नुहोस् है, इम्पोर्टेन्ट छ, एउटा क्वेसन पढेपछि इक्जाममा एउटा 3 मार्क्स वा 4 मार्क्स क्वेसन स्योर गर्न सकिन्छ। ल ठिक छ। ल अब फर्स्ट प्रिन्सिपलका क्वेसन्सहरू यस्तै यस्तै खाले हुन्छन् इक्जाममा आउने खालका, यही प्रोसेस हो, यसमा नयाँ प्रोसेस चाहिँ आउँदैन।
सर, भोलि पनि क्लास हुन्छ?
म ग्रुपमा इन्फर्म गर्छु तपाईँहरूलाई
ए, ठिक छ।
है। ल ओके, स्टुडेन्टको सङ्ख्या धेरै राम्रो छ, प्रेजेन्टेसन धेरै राम्रो भइरहेछ, तपाईँहरूले रेगुलर जोइन गर्नुहोस्। अनि अब म तपाईँहरूलाई एक एक दिनकै अब म टपिक सिलेक्ट गर्दैछु है। अब एक दिन ट्रिग्नोमेट्री पढाउँछु, त्यहाँ पनि एक दिन जेनरल सोल्युसन पढाउँछु, एक दिन चाहिँ मैले फेरि इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन्सहरू पढाउँछु, अनि स्ट्याटिस्टिक्स पढाउँछु, प्रोबाबिलिटी पढाउँछु। गर्दा गर्दै हाम्रो दिन सकिहाल्छ, धेरै हामीले पढ्नै पनि पाइन्न। एक दिन कम्प्लेक्स नम्बर पढाउने प्रयास गर्छु होइन, एक दिनमा त पक्कै पनि भ्याइँदैन। यस्तै यस्तै कुराकानीहरू ल छोडिदेऊ, यसमा हामीले इग्नोर गर्नुपर्छ धेरै कुराहरू। र तपाईँहरू सिरियस हुनुहोस्, पढ्नुहोस्, ग्रुप होइन, नजाने कुराहरू मलाई सोध्नुहोस्, आफ्नो पढाइलाई कन्टिन्यू गर्नुहोस् है। Okay, this much for today. Bye bye, good night everyone.